काठमाडौँको उत्तरी भेगमा पर्ने प्राचीन सहरहरूमध्ये एक टोखा नगरपालिकाको 2 र 3 वडा नम्बर यतिखेर चाकुको बासनाले मगमगाइरहेको छ। विगत 2 महिनादेखि चाकु उत्पादन गर्ने उद्यमीहरूलाई चाकु बनाउने चटारोले झ्याप्पै छोप्दा उनीहरूलाई भ्याइ नभ्याइ भइरहेको छ। विशेष गरी माघे सङ्क्रान्तिमा काठमाडौँ उपत्यका लगायत देशैभर चाकुको माग बढी हुने भएकाले टोखाका उद्यमीहरू निकै व्यस्त हुने गर्छन्। सक्खर पकाउनेदेखि त्यसलाई चाकुको आकार दिई मसला हाल्ने र ब्रान्डिङसहित प्याकिङ गरी बजारसम्म पुर्याउने काममा टोखाका उद्यमीहरूलाई भ्याइ नभ्याइ भइरहेको छ।
धेरैजसो 4-5 वटामा चाहिँ अलिकति चापै बढी हुन्छ। अरू कम्पनीहरूले चाहिँ सेतो तिल, कालो तिल, बदम लड्डु अनि बम्बई लड्डुहरू बनाएर बिक्री वितरण गरिरहेको छ अहिले।
प्रत्येक वर्ष माघ 1 गते मनाइने पर्वमा घिउ र चाकु दुई परिकार निकै महत्त्वपूर्ण मानिन्छन्। चिसो मौसममा चाकु खाँदा शरीर न्यानो हुने र रोग प्रतिरोधात्मक क्षमता बढ्ने भएकाले माघे सङ्क्रान्तिमा चाकुको माग उच्च हुने गर्छ। चाकुसँगै सक्खरबाटै बन्ने कालो र सेतो तिलको लड्डु पनि अनिवार्य जस्तै भइसकेको छ। त्यसैले चाकु बनाउनेहरूको दैनिकी अहिले यसैमा बितिरहेको छ।
यस्तो हुन्छ, सबै छुट्याइदिनुहुन्छ होइन, कोहीले मासतिर गएर त्यो तिलहरू प्याक गर्ने होइन, लड्डुहरू बनाउने, अनि यहाँ चाकु भयो कोहीले पकाउने, कसैले अब मेसिनमा फिट्ने, आफ्नो पाटो छ। यहाँ चाहिँ अब हामीले चाहिँ चाकु बनाउने, प्याक गर्ने।
सङ्क्रान्ति नजिकिँदैछ, त्यही कारणले हामी यहाँ चक्कु बनाउन आएको। खोवा लड्डुहरू बनाउने, चाकु बनाउने, पोस्टकारीहरू बनाउने, अब लगायत विभिन्न थरीको सामानहरू त्यस्तै।
टोखा, जसलाई चाकुको नगरी समेत भनेर चिनिन्छ, यहाँ अहिले एक दर्जनभन्दा बढी चाकु उद्योग सञ्चालनमा छन्। टोखा परम्परागत चाकु संरक्षण समाजले 14वटा उद्योगलाई एउटै छातामुनि ल्याउने कामसँगै ब्रान्डिङ समेत गरिरहेको छ। समाजले स्वच्छतासँगै मौलिक परम्परागत शैलीमा चाकु निर्माणमा जोड दिँदै आएको छ। चाकु उत्पादनमा विगत 4 पुस्तादेखि लाग्दै आएका कृष्णबहादुर श्रेष्ठका अनुसार अहिले समाजमा आबद्ध उद्योगहरूले उत्पादन गरेका चाकु देशका 77वटै जिल्लामा पुग्ने गरेको छ। आफूहरूले उत्पादन गरेको चाकुको माग स्वदेशमा मात्रै नभएर अस्ट्रेलिया, अमेरिका, जापान लगायतका देशहरूबाट पनि आउने गरेको श्रेष्ठ बताउँछन्।
अब जस्तै टोखा चाकु ब्रान्ड हुन्छ हाम्रो, त्यो टोखा चाकु ब्रान्डको लागि हामी 75 जिल्लामा पनि पठाउँछौँ। 75 जिल्ला अथवा अन्य अन्तर्राष्ट्रिय स्तरमा पनि, राष्ट्रिय स्तरमा पनि पठाइरहेका छौँ। जस्तै विदेशीको सवालमा Australia, German, Canada, South India अनि त्यो विभिन्न ठाउँमा पनि जान्छ यो।
एक दिन मनाइने माघे सङ्क्रान्ति पर्वले 2 महिनासम्म सयौंलाई खाना बस्न सहितको रोजगारी दिइरहेको छ। साथै यस अवधिमा 25 देखि 30 लाख लगानी गर्दा जम्मा 5-6 लाख मुनाफा हुने उद्यमीको भनाइ छ। तर सबै क्षेत्रमा जस्तै चाकु उत्पादनमा पनि आगामी दिनमा पुस्तान्तरणको कमी हुने देखिन्छ। अहिले नै टोखामा चाकु बनाउने जनशक्तिको कमी हुँदा छिमेकी जिल्ला नुवाकोट काभ्रेबाट ल्याउनु पर्ने अवस्था छ। अहिलेसम्म परम्परागत शैली र व्यक्तिगत रूपमै जसोतसो चाकु उत्पादनको कार्यले धानिरहेको उनीहरूको भनाइ छ। उद्योगीहरूको प्रवर्धन र नयाँ पुस्तालाई पनि यसतर्फ आकर्षित गर्न तीनवटै सरकारले अनुदान लगायत विशेष कार्यक्रम ल्याउन आवश्यक रहेको उद्यमीहरूको भनाइ छ। संस्कृतको सुश्रुत संहितामा उल्लेख गरिए अनुसार विभिन्न 18 कलामध्ये उखुको रसबाट चाकु बनाउने कलालाई पनि एक मानिएको छ। चाकु पेलेर फिटेर बनाउने जुन परम्परा विद्यमान छ, यो मानव इतिहासको प्राचीन कला हो, जुन कलालाई टोखा परम्परागत चाकु संरक्षण समाजले जीवन्त राखेको छ। चाकु सम्बन्धी पाक कलालाई प्राथमिकता दिएर भारतमा उद्योगका रूपमा विकास गरिएको छ। तर नेपालमा भने निश्चित एउटा समुदायले मात्र यो पेसा धानिरहेको अवस्था छ। यसलाई थप प्रवर्धन गर्दै टोखालाई चाकु कला सहरका रूपमा संरक्षण गरी राष्ट्रिय प्राचीन कलाका रूपमा अर्थतन्त्रका साथै रोजगारीमा समेत महत्त्वपूर्ण टेवा पुग्ने देखिन्छ।